चाहिँ हवाई फायरिङ गर्दाखेरि चाहिँ यहाँको एक फायर हुने बित्तिकै के हुँदैछ भने सब भाग्छन्, खेद्छन्, लुक्छन्, डराउँछन् भन्ने छ। अब हामी यो राज्यसँगको चाहिँ हाम्रो लडाइँ हो। यो हाम्रो यो पवित्र धार्मिक स्थललाई यो जसरी भए पनि हामी चाहिँ यो एउटा व्यक्तिको नाममा हामी जान दिँदैनौँ। हामी अब एक मुठी सास हुन्जेलसम्म हामी अब पानी खाइ खाइ भए पनि अब हामी लड्नको लागि हामी तयारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदम निडर भएर।
तपाईँलाई कसले चाहिँ इन्डियाबाट सुटर ल्याएर मार्छु भनेको थियो भन्नुहोस् त?
मलाई यो इन्द्र केदाम भन्नेले चाहिँ मलाई इन्डियाबाट तँलाई म सुटर ल्याएर सुट गर्छु भनेको छ, मलाई तँलाई म गरी खानु दिन्न भनेको छ। तर मैले भनेको छु, मलाई मेरो सुट गर्छौ भने मेरो छाती खुल्ला छ भनेर मैले भनिदिइसकेको छु। मैले
अनि प्रकृति बचाउँदाखेरि सुट नै गर्नुपर्ने आदेश चाहिँ उसले कसले दियो अरे? को हो?
हो त्यो जसले मलाई त्यो आवाज, जसले मलाई त्यो शब्द प्रयोग गर्यो उसैले जान्दछ, उसैले चाहिँ यो जवाब दिन्छ, उसैले यो चाहिँ क्लियर गर्नुपर्छ यो कुरो। अनि अर्को कुरो अब हामीमा के छ भन्दाखेरि एउटा कुरो अनुशासित भएर एकदम हामी संयमता भएर अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ। अब हामी साँच्चै नै अब फिल्डमा हामी उत्रेको हो। हामीले अब घुँडा धसेर भए पनि, अब छाती धसेर भए पनि अब हामी अगाडि बढ्नुपर्छ। यो कुनै पनि हालतमा यहाँनिर यो केबल कार एउटा एकजना व्यक्तिको लागि, चन्द्र ढकालको लागि, यहाँ उसलाई यो चाहिँ देव माफियाको लागि यहाँनिर हामीले उसलाई चाहिँ यो दिनु हुँदैन। कुनै पनि हालतमा हामीले प्रतिकार गरेर उसलाई यहाँबाट चाहिँ उसले हात झिकोस्, यहाँबाट समयमा नै उसले बुद्धि पुर्याओस्। यति धेरै ठुलो लगानी गरेर यहाँनिर उसले चाहिँ उसको लगानी फसाउनु नहोस्। सायद उसले सोचेको थियो होला यहाँनिर यो अरू ठाउँमा जस्तो उसले अरूको जनजातिहरूलाई हेपेर पिसेर थिचेर उसले चाहिँ यहाँनिर चाहिँ सबै ठाउँमा चाहिँ गोली ठोकेर उसले चाहिँ बनाएको नसम्झोस्। यहाँ अब वीर किराँतीहरू यहाँ अब अगाडि बढ्नेछन्, त्यतिखेर चाहिँ अब यहाँनिर राज्य
तर यहाँ त हामीले भिडियोमा देखेका थियौँ ताप्लेजुङकै केही मान्छेहरू केबल कार बनिनुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहेका थिए, भिडियोमा हामीले देखेका थियौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
हो यो देख्नु पाउनुहुन्छ। किन भन्दाखेरि यो कसै कसै अवसरवादीहरू, कसै कसैको यहाँनिर पैसामा बिकेकोहरू, कसै कसै यो लोभ लालचमा परेकोहरू, हाम्रै समुदाय बिचको हाम्रो कोही दाजुभाइहरू, यो चाहिँ एउटा के हो त भन्दाखेरि माथिबाटको चलखेल हो। माथिबाटको मास्टर माइन्डले यहाँ आपसमा समुदायमा दाजुभाइमा भिडाएर यो चाहिँ के हो त भन्दाखेरि उसलाई फाइदा लुट्नु खोजेको मात्र हो। हामी आजसम्म भाइ भाइ भनेर आपसमा हामीले चाहिँ संयमता बनाएर अगाडि बढ्दा अब भएन, अब रेडी हौँ, तयारी हौँ, चाहे अगाडि बाउ किन नहोस्, छोड्ने होइन। अब यो हामी यो मुकुम्लो युमामाङको पवित्र स्थललाई हामी बचाएरै छोड्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब साँच्चै नै सचेत भएर संयमता अपनाएर हामी एक आपसमा चाहिँ नि हातेमालो गरेर हामीले मनमा मन, काँधमा काँध मिलाएर अब अगाडि बढ्नुपर्छ।
जस्तो अब यो पाथिभरा क्षेत्रमा अहिले 12,000 भन्दा बढी रुखहरू ठुला साना गरेर काटिएका छन्। यो रुखलाई रोप्नको लागि तपाईँहरूले सरकारलाई दबाब दिइरहनु भएको छ कि छैन? अहिले के छ तपाईँहरूको?
यो अहिले यो नियममा के छ भन्दाखेरि एउटा रुख काट्दाखेरि 25वटा रुख रोप्ने भन्ने एउटा यो नियममा छ अरे यो। अब त्यस कारणले गर्दाखेरि यहाँ अहिलेको नियम कानुन संशोधन के छ त्यो मलाई राम्रो थाहा छैन। कतै कतै सुन्दैछु एउटा रुख बराबर 10वटा रोप्नुपर्छ अरे भन्ने कुरा पनि आएको छ। त्यस कारणले अब यहाँ कति हजार रुख काट्यो त्यसको अब त्यो अनुसार नियम कानुन अनुसार यहाँ रुख भन्दा पनि राष्ट्रिय फुल लाली गुराँस रोपिनै पर्छ। यहाँनिर जसरी भए पनि यहाँ लोट सल्लाह छ, ढेक्रे सल्लाह छ, यहाँ विभिन्न प्रजातिको चाहिँ नि अमूल्य चाहिँ नि यहाँ बोट बिरुवाहरू यहाँ हजारौँ वर्षको पहिलेको चाहिँ नि हाम्रो यो अब बोट बिरुवाहरूलाई चाहिँ नि कसरी जसरी भए पनि यहाँनिर सरकारले अब यसको चाहिँ साँच्चै नै अब यो काटेको रुखहरूको सट्टामा यहाँ सरकारले रोप्नै पर्छ।
अब तपाईँ भनिदिनुहोस्, हाम्रो पाथिभरा अनलाइन टेलिभिजन त्यस्तै गरेर नेपाल खबर ओटिभी मार्फत तपाईँहरू यसरी कराई मात्रै रहनुहुन्छ कि अब फिल्डमा उत्रिनुहुन्छ? सारा दर्शक, सारा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई भन्नुहोस् तपाईँहरू।
अब चाहिँ बल्ल अब गेम सुरु भएको छ। अब अब हामी फिल्डमा उत्रेको हो, हामी भुक्ने होइन। अब धेरै बोल्ने हाम्रो समय छैन। अब हामीले गतिविधि र प्रतिक्रिया जनाउने हो। त्यसमा हुनसक्छ भोलि गएर विभिन्न के जस्तो सुक्कै चाहिँ नि प्रतिकार गर्न पनि अब हामी तयार हुनुपर्छ।
प्रतिकारको लागि तयार हुनुहुन्छ?
तयार छौँ हामी।
अब यो आन्दोलन कहिलेसम्म रहन्छ?
यो आन्दोलन जबसम्म यहाँबाट यो केबल कार खारिज भएर जाँदैन, जबसम्म यहाँबाट यो चन्द्र ढकाल यो चाहिँ ब्याक भएर जाँदैन, तबसम्म यो कन्टिन्यू रहन्छ, लगातार रहन्छ।